यहाँ राम्रोसँग उयो गर नि, वरिपरि घुमाएर गर क्या। यो लुगाहरू देखाउनु। न आप बैठे बैठे, उधर बैठे। अब उसको बोलिए तो।
कोई जल्दी मत करिए, कोई जल्दी मत करिए, सबको मिलेगा। ठीक है।
अगर जिस जिसको नहीं मिला ना, हमको बोलना, ठीक है, हम दे देंगे।
हम बाद में हम दे देंगे।
यो मेरो छोरा पनि छ है छेउमा, my son, सानो चाहिँ छोरा हो ईशान। आदित्य, यहाँ आउनु हौ छोरा, कहाँ जान्छ हौ? यता आउनु नि, यता कहाँ गएको हो तपाईँहरू चाहिँ? यहाँ आएर हेर्नु न हौ।
आज विशेष गरिकन हामी दार्जीलिङ सेवा संस्था यसरी आज मालभिटा हामी सिमलबारी यहाँ टी गार्डनमा आएका छौँ र यहाँ हामीले विशेष गरिकन रासिनहरू, लुगाफाटा ल्याएका थियौँ र हामीले वर्षेनी नै यसरी यस ठाउँमा आएर यहाँका हाम्रा दिदीभाइ दाजुबहिनीहरूलाई लुगा वितरण गर्न गर्छौँ। र आज हामीले यहाँनिर लुगा मात्र होइन, खानेकुरा पकाएर, खिचडी बनाएर, अचारहरू बनाएर, अलिअलि अब के हो मिठो हुन्छ या हुँदैन र पनि हाम्रो डिएसएसको माया त्यस खिचडीमा हालेर सबैलाई नै हामीले दिन सक्यौँ र खुसी साथ सबैले खाएका थिए। झन्डै 160, 200, झन्डै 160, 200, एबभ 190 नै होला, 200 जस्तो नै थियो यहाँनिर, 200भन्दा अलिक बेसी नै जस्तो मलाई लाग्यो। र हामीले त्यसरी नै खिचडीहरू बाँडेका थियौँ। आज हामी दार्जीलिङ सेवा संस्था दार्जीलिङ, पोख्रेबुङ, समरीपानी अनि सालबारी, हाम्रो नक्सलबाट पनि हामी यसरी यस सिमलबारी मालभिटा गाउँमा आएर, टी गार्डनमा आएर हामीले वर्षेनी झैँ हामीले यस वर्ष पनि रासिनहरू वितरण गर्न सक्यौँ, रासिन लुगाफाटा वितरण गर्न सक्यौँ। साथसाथै हामीले यसरी नै वर्षै पछि नै हामीले खिचडीहरू नै बनाएर, मिठो मसिनो त अब हामीले त्यति हाम्रो हैकतले पनि सक्दैनौँ, तरै पनि हामीले उनीहरूलाई एउटा प्रेमको चिन्ह एउटा है हामीले खिचडी बनाएर उनीहरूसँग साथमा बसेर जस्तो पाकेको छ हामीले पनि त्यस्तै खायौँ र उनीहरू सबैलाई नै हामीले दिन सक्यौँ। झन्डै नै 2000, 200भन्दा पनि बेसी भएको थिए र उनीहरू सबैलाई नै दिन सक्यौँ। साथसाथै हाम्रो 200 जनाले नै लुगाफाटाहरू एकदमै बेसी मात्रामा उनीहरूले लगेर गएका थिए। जो जतिले पनि हामीलाई सहयोग पुर्याउनका लागि रासिन लुगाफाटाहरू दिएका थिए उनीहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरू बिना हामीले केही पनि गर्न सक्दैनौँ, हामी यसरी बाँड्न सक्ने पनि थिएनौँ। त्यही कारणले गर्दाखेरि आज हामी उहाँहरूलाई धन्यवाद नदिकन सक्दैनौँ र हाम्रो डिएसएस सदा सर्वदा यसरी नै ठाउँ ठाउँमा गएर गाउँ बस्ती जहाँ चाहिँ खाँचो परेका छ निडीहरूलाई हामी यसरी सहयोग गर्न सकोस् भनिकन ईश्वरसँग यही बिन्ती प्रार्थना हामी गर्न चाहन्छौँ। अनि हामी सम्पूर्ण डिएसएसका मेरा परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उनीहरूलाई आजको 26 तारिक जुन चाहिँ गणतन्त्र दिवस छ, रिपब्लिक डे।